नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शेरबहादुर तामाङ। उहाँसँग आज हामी निर्वाचनमा नेकपा एमाले पराजय बेहोरिसकेपछि यति बेला नेकपा एमाले भित्र चलिराखेको आन्तरिक द्वन्द्व, आरोप प्रत्यारोप र त्यसको साथसाथमा अब रासोपाको सरकार बन्दैछ र कार्की आयोगको प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ, संविधान संशोधनको विषयमा अगाडि लाने भन्दै गर्दाखेरि नेकपा एमाले त्यो विषयलाई के कसरी हेरिराखेको छ, यिन विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
अब हार बेहोरिसकेपछि अहिले यहाँहरूको चाहिँ पार्टीभित्र यसो हेर्दाखेरि एकले अर्कोलाई आरोप प्रत्यारोप, जिम्मेवारी दिएन दियो लगायतका कुराहरू आइराखेको छ। के चलिराखेको हो अहिले हारपछिको यो नेताहरूको आरोप प्रत्यारोप?
निर्वाचनको जुन परिणाम प्राप्त भयो, हामीले यो परिणाम पश्चात हाम्रो पार्टी अध्यक्षज्यूले परिणामलाई स्वीकार गर्दै पुनः फेरि जनताको बीचमै हामी रहने प्रतिबद्धता जारी गरिसक्नु भएको छ। मूल सन्देश नै यही हो र हामी जनताको बीचमा हुन्छौँ र हाम्रा सङ्गठनात्मक प्रणालीहरू जस्ताको तस्तै छ, कार्यकर्ता प्रणाली पनि जस्ताको तस्तै छ। मत हामीले सोचे जस्तो भएन। यतिको कारणले अब पार्टीभित्र हैन आरोप प्रत्यारोप हुनुपर्ने कुनै आवश्यकता देखिँदैन र एकले अर्कालाई दोष लगाएर आरोप लगाएर कोही उम्किन पनि पाइँदैन, पन्छिन पनि पाइँदैन। त्यस भएको हुनाले पार्टीभित्रको अब सङ्गठनात्मक प्रणालीको हामी समग्र समीक्षा गर्छौँ र भएको सबै चिजहरूको तल निर्वाचन क्षेत्रहरूबाट पनि रिपोर्टहरू प्राप्त गर्छौँ र ती सबैलाई एक ठाउँमा राखेर समग्र समीक्षा नगरिकन अहिले भर्खर कुनै अमुक नेतालाई दोष लगाएर पन्छिने वा उम्किने खालको प्रवृत्ति जुन देखा परेको छ, केही केही प्रवृत्तिहरू अब यो छिटै अन्त्य पनि हुन्छ र आरोप प्रत्यारोप गर्दै अब पार्टीलाई झन् मजबुतीका साथ लिएर जानुपर्नेमा झन् थप क्षति गर्नेतर्फ सम्भवतः अब साथीहरू लाग्दैनन् भन्ने हाम्रो विश्वास हो।
जस्तो निर्वाचनको बेला चाहिँ पदाधिकारी स्तरकै नेतालाई चाहिँ जिम्मेवारी विहीन बनाइएको भनेर जुन योगेश भट्टराई र अहिले यहाँहरूको महासचिव बीच के हो त्यो चाहिँ बताउनुहोस् त।
यो चाहिँ यस्तो हो, हामीले चाहिँ निर्वाचनको बेला चाहिँ हामीले निर्वाचन केन्द्रित कार्यविभाजन गरेका थियौँ। त्यो कुनै स्पेसिफिक कुनै पदाधिकारी वा कुनै केन्द्रीय सदस्यहरूलाई स्पेसिफिक जिम्मेवारी थिएन। स्पेसिफिक जिम्मेवारी के थियो भन्दा निर्वाचनमा अभियानमा होमिने र अभियानमा होमिने क्रममा हामीले सबैलाई के गरेका थियौँ भने जिल्लाको निर्वाचन कमान्डर तोकिएको थियो र एकजनालाई जिल्लाको निर्वाचन कमान्डर तोकेपछि त्यो जिल्लाभित्र रहेका हर केन्द्रीय कमिटीका नेताहरूलाई त्यो कमान्डरको मातहत रहने गरी हामीले चाहिँ त्यो अनुसार जिम्मेवारी तोकेका थियौँ। त्यसो हुँदा कोही पदाधिकारी ठुलो नेता भएको कारणले सानो नेताको मुनि बस्न मिल्ने कि नमिल्ने भन्ने कुरालाई हामीले त्यति बेला इभन जस्तो पार्टीका सबै नेताहरूलाई, पदाधिकारी तहका साथीहरूलाई पनि सम्बन्धित जिल्लाको निर्वाचन कमान्डर जसलाई तोक्यो अन्त उहाँको मातहतमा र त्यो जिल्लाको निर्वाचन जित्ने जिताउने कुरामा लाग्ने र त्यस पछाडि त्यो परिणामको आधारमा निर्वाचन पछाडि कार्यविभाजन गर्ने भन्ने नै हाम्रो केन्द्रीय कमिटीको निर्णय हो। त्यो निर्णय अनुसार अब जसको तपाईँले नाम लिनुभयो उहाँ चाहिँ ताप्लेजुङमा कमान्डर कसैलाई तोकिएको थियो र त्यसको मातहत रहने गरी र म आफू पनि सिन्धुपाल्चोक जिल्लाको एकजनालाई सिन्धुपाल्चोक जिल्लाको निर्वाचन कमान्डर तोकिएको थियो र उहाँको मातहत रहने गरी हामी सबैलाई खटाइएको छ। त्यस भएको कारणले कुनै स्पेसिफिक जिम्मेवारी वा कुनै तपाईँको चाहिँ कार्यविभाजन नगरिसकेको कारणले हामीले कार्यविभाजन भनेकै निर्वाचन केन्द्रित निर्वाचनलाई ध्यानमा राखेर गरिएको थियो र त्यो अनुसार सबै साथीहरूको जिम्मेवारी तोकिएकै थियो र काम तोकिएको थियो। काम के थियो भन्दा निर्वाचन जिताउने।
तर उहाँ त क्यान्टिनमा, पार्टी कार्यालयमा पुग्ने, क्यान्टिनमा बस्ने, फर्कने, त्योभन्दा खासै त्यस्तो भएन। विगतका निर्वाचनमा जसरी नेकपा एमाले लड्थ्यो त्यो खालको स्थिति भएन भन्ने कुरा रह्यो नि।
अनि त्यसो होइन, यत्रो निर्वाचनको होइन भने यत्रो निर्वाचनको माहौलमा हामी सबै निर्वाचनका उम्मेदवार बनेर निर्वाचनमा होमिएका छौँ हामी, होइन, सबै आफ्नो क्षेत्रमा खटिएका छन्। उहाँले आफैले मैले यसो गरेँ भन्नुभयो भने त उहाँको लज्जास्पद कुरा हो, त्यसो भन्न मिलेन, होइन। उहाँ निर्वाचनमा खटे, म आफ्नो जिल्लामा गएँ, लागेँ भन्नुभयो भने त्यही उचित होला, किनभने खटाएकै जिल्ला उहाँलाई ताप्लेजुङै थियो।
अहिले जस्तो गोकुल बास्कोटा पनि यहाँप्रति अलिक बढी आक्रोशित जस्तो देखिनुभयो, के हो कारण चाहिँ के हो?
अनि त्यो मैले कुनै नाम लिएर भन्दा पनि स्पेसिफिक कसैको पनि नाम लिएको छैन। मैले अहिले पनि कसैको नाम लिन्न। तपाईँहरूले नाम लिनुभयो भने त्यसको जवाफ दिँदाखेरि मैले नाम नलिकनै जवाफ दिन्छु, होइन?
होइन, त्यो पढ्नुभयो कि भएन, स्ट्याटस पढ्नुभयो भयो नि।
तर मैले पढेँ, तर अब त्यो उहाँको समझले, उहाँ जतिको एउटा सुझबुझपूर्ण नेतृत्वले त्यो लेख्नुभयो जस्तो मलाई अहिले पनि लाग्दैन, मलाई विश्वासै छैन, होइन? किनभने हो एमालेभित्र मैले भनेको चाहिँ के हो भने एमालेको यो जुन खालको अहिले परिस्थिति देखा पर्यो यसमा फेरि पनि म के दोहोऱ्याउँछु भने कसैले कसैलाई दोष लगाएर उम्किने ठाउँ छैन। हामी सबै पराजित भएका छौँ, त्यसैले हामीले पनि हाम्रा निर्वाचन क्षेत्रहरू जोगाउन सकेनौँ। अनि हामीले हाम्रा निर्वाचन क्षेत्र जोगाउन नसक्ने अनि पार्टी अध्यक्षलाई दोष लगाएर उम्किन त कोही पनि पाइँदैन। मैले यसो भनियो, होइन? त्यसो अब त्यसको जवाफमा अब उहाँले नै लेख्नुभयो, मलाई अहिले पनि विश्वास छैन, होइन? मेरो नाम र मेरो परिवारको नाम, मेरो परिवार खास गरी उषाकला राई मेरो श्रीमती भएको कारणले राजनीतिमा होइन नि त, उहाँ त मभन्दा अगाडि राजनीति होइन, मेरो श्रीमती हुनु अगाडि पनि, मेरो धर्मपत्नी हुनु अगाडि पनि त उहाँ राजनीतिमै हुनुहुन्थ्यो, उहाँको पार्टीमा योगदान आफ्नै खालको छ। त्यसो भएको कारणले यो ढङ्गको तहमा हामी उत्रिनु पर्ने आवश्यकता छैन। हामी एक्लै अर्कालाई दोषारोपण गरेर हामी कोही पनि उम्किँदैनौँ। हामीले एमालेको समग्र एउटा समीक्षा गर्छौँ र समग्र समीक्षाबाट जे रिजल्ट आउँछ त्यस आधारमा हामी अगाडि बढ्छौँ।
त्यसपछि कुराकानी भयो कि भयो नि, तपाईँले कुराकानी त गर्नुभयो नि,
त्यसैले अब कुराकानीको सन्दर्भमा त वैयक्तिक विषयहरू हुन्छन्, त्यो विषयलाई अब यहाँ मैले सार्वजनिक रूपमा बोलिरहनु पर्ने आवश्यकता छैन।
भएको चाहिँ के हो बताउनु न त्यति बेला।
होइन, त्यही मैले भने नि, अब मिडियासँगैको वार्तालापकै क्रममा मैले भनेको अभिव्यक्ति मैले अघि नै राखिहालेँ कि हामी कोही पनि उम्किँदैनौँ, हामी कसैले पनि पार्टी अध्यक्षलाई दोष लगाएर हामी उम्किन सक्दैनौँ। हामीले हाम्रा निर्वाचन क्षेत्रहरू जोगाउन सकेका छैनौँ अनि हामीले हाम्रो निर्वाचन क्षेत्र जोगाउन नसक्ने अनि पार्टी अध्यक्षलाई दोष लगाएर अनि त्यस पछाडि चाहिँ म चाहिँ चोखो छु भन्न मिल्दैन। मैले यो कोणबाट भनिएको हो र त्यसो हुँदा पनि मैले कसैको नाम लेखिएको छैन, कसैको नाम बोलिएको छैन।
तर पार्टी अध्यक्षलाई दोष लगाउन मिल्दैन भनेर यहाँले बताइरहँदाखेरि जस्तो जसलाई यहाँहरूले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आफ्नो एउटा अनुहारको रूपमा निर्वाचनमा चाहिँ प्रस्तुत गरिराख्नु भएको थियो, उहाँ आफै पराजय बेहोर्नुपर्ने स्थिति आयो। त्यसको साथसाथमा जस्तो विगतमा हेर्दाखेरि चाहिँ बडो केपी शर्मा ओलीलाई ब्रान्डिङ नेकपा एमाले गरेको देखिन्थ्यो। अहिले धेरै उम्मेदवार चाहिँ उहाँसँग त्यो सँगै फोटो राखेर आफ्नो चुनावी प्रचार प्रसारमा पनि राख्नको लागि अलि हच्क्या जस्तो, उहाँलाई त्यो आफ्नो निर्वाचन क्षेत्रमा त्यो विगतमा जसरी ओलीले विगतका निर्वाचनहरूमा यहाँहरूको पार्टी अध्यक्ष विभिन्न निर्वाचन क्षेत्रमा देशैभरि जानुहुन्थ्यो, अहिले त्यो खासै नदेखिएको, त्यो झापामा एउटा तनाव अलि बढी प्रेसर पनि भनियो, तर त्यसको साथसाथमा अन्य क्षेत्रमा पनि जाँदाखेरि झन् मतै घट्ने हो कि भन्ने खालको स्थिति, यो तरिकाको कुराहरू आइराख्दाखेरि त जिम्मेवारीमा चाहिँ अलिक बढी चाहिँ यहाँहरूको अध्यक्षले चाहिँ जिम्मेवारी लिनुपर्ने हो कि देखिने कि बाहिरबाट?
अब होइन होइन, एउटा मनोविज्ञान अब कतिपय साथीहरूमा तपाईँले भने जस्तो मनोविज्ञान बन्या पनि होला, होइन? पार्टी भनेको समग्रमा कोही कसैलाई एक्सक्लुड राखेर अनि पार्टी बन्छ, पार्टी अध्यक्षलाई नै एक्सक्लुड गरेर पार्टी बन्छ भन्ने कसैको मानसिकता छ भने त्यो गलत कुरा हो। पार्टीमा भर्खर 6 महिना अगाडि हामीले महाधिवेशन गऱ्यौँ। पार्टी जनमत अर्थात् पार्टीको क्याडर र जो निर्वाचित भएर आएका चाहिँ प्रतिनिधिहरू छन्, ती प्रतिनिधिहरूको प्रचण्ड बहुमत केपी ओली नै हो। हामीले केपी ओलीलाई नै अध्यक्ष बनायौँ, त्यो 6 महिना अगाडिको कुरा होइन। त्यसरी चाहिँ हामीले पार्टीमा एक खालको चाहिँ महाधिवेशनै गरेर यद्यपि हामीले 1 वर्ष पछाडि 1.5 वर्ष पछाडि गरे पनि हुन्थ्यो होला, तर हामीले अर्ली महाधिवेशनको माग गर्नुभयो साथीहरूले र ठिकै हो त, त्यसो भए अर्ली महाधिवेशनमा जाउँ भन्ने हिसाबले निर्णय पनि गऱ्यौँ र त्यो निर्णयको आधारमा पार्टी महाधिवेशनबाट उहाँलाई अध्यक्ष बनाएर अगाडि बढ्यौँ र उहाँलाई नै ब्रान्ड बनाएर हामीले अगाडि जाने निर्णय निष्कर्ष पनि हामीले निकाल्यौँ र पार्टीको निर्णय यही हो। र त्यो निर्णय मुताबिक हामीले पार्टीले अब घोषणापत्रहरू जारी गऱ्यौँ र घोषणापत्रमा धेरै राम्रा कुराहरू पनि हामीले थप मुलुकको समृद्धिको विषयमा हामीले मूल थिम नै समृद्ध नेपाल सुखी नेपाली, अर्थात् हाम्रो अहिलेको नीति भनेकै यही हो।
तर जनताले पत्याएनन् नि त, समानुपातिकतर्फ अघिल्लो निर्वाचनभन्दा अहिले आधा तपाईँहरूको घट्यो।
र यही थिममा ठिकै छ त, यही थिममा चाहिँ हामी निर्वाचन लड्यौँ र ठिक छ, विविध कारणहरू होलान्। मैले कुनै एउटा कारण अब अध्यक्षलाई दोष दिएर अथवा कोही अर्को पदाधिकारीलाई दोष दिएर यसरी चाहिँ दोष दिएर कोही उम्किन सकिँदैन भन्ने कुरा नै हो।
सबैभन्दा ठुलो कारण चाहिँ के लाग्छ यहाँलाई? जस्तो जेनजी विद्रोहपछि यहाँहरूले पार्टीले जे जसरी आफूलाई परिचालित गर्नुभयो नि, त्यसलाई हेर्ने दृष्टिकोणमै अलिक फरक पर्यो कि?
यस्तो हो, खास गरी भदौ 23-24 गतेको जुन विद्रोह भनौँ, अब एक खालको देशमा जुन परिस्थिति देखा पर्यो र त्यो परिस्थितिमा अहिले जित्नुभएका खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र आम जनतामा पनि त्यो विद्रोहलाई कसरी हेर्ने भन्ने सन्दर्भमा आम जनतामा उहाँहरूले जुन खालको चाहिँ भ्रम लिएर जान सफल हुनुभयो त्यसलाई चिर्न हामीले नसकेकै हो। हामीले त्यसलाई चिर्न सकेनौँ र त्यो वास्तविक त्यो के थियो त होइन, त्यसरी मुलुक डढाइएको छ, मुलुकलाई खरानी बनाइएको छ, यो कुरालाई समेत पनि जनताले स्वीकार गर्ने खालको स्थितिमा कसरी पुग्यो भन्दा हाम्रै कमजोरी भयो कि हामीले त्यो कुरालाई चिरेर जनताको बिचमा पुर्याउन सकेनौँ। र त्यसको सिङ्गो त्यो घटना घट्नुको दोषी चाहिँ तत्कालीन सरकार प्रमुख र तत्कालीन नेतृत्व, सरकारको नेतृत्व एमाले गरेको कारणले त्यो दोषी एमाले हो कि भन्ने जस्तो जनतामा एउटा भ्रम जसरी पुर्याइयो र त्यो कुरामा उहाँहरू सफल हुनुभएको छ र हामीले त्यो कुरा चिर्न हामी असफल भएकै हो। र त्यसरी हेर्दाखेरि अब हो हाम्रो पनि आफ्नो भनाइहरू छन्, खास गरी भदौ 23, 24 पछिका घटनाहरूका राम्रो सत्य तथ्य प्रमाण र छानबिन आयोगले बुझाओस् र निर्वाचन अगाडि बुझाओस्, हामीले यो चाहना राखेका थियौँ।
तर त्यस दिनमा पनि
र त्यो हामीले त्यति बेला च्यालेन्ज पनि गऱ्यौँ, छिटो बुझाऊ होइन, जे छ लिएर आओ, हामी त्यसको सामना गर्न तयार छौँ, निर्वाचन अगाडि नै बुझाऊ, किनभने सरकारले दिएको म्याद त निर्वाचन अगाडि नै थियो होइन, तर बुझाउन सकेन।
कार्की आयोगको प्रतिवेदनमा एकछिनपछि आउला, त्योभन्दा अगाडि चाहिँ जस्तो भाद्र 23 र 24मा भाद्र 23 गते त्यो नागरिकले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गरिराख्दाखेरि नागरिकलाई त्यो बचाउन नसकिराखेको, बालबच्चाहरूलाई बचाउन नसकेको एउटा यहाँहरूको पार्टीकै नेतृत्वमा सरकार हुँदै गर्दाखेरि पनि त्यो एउटा कुरा, र 24 गते निजी सम्पत्ति, सार्वजनिक सम्पत्ति र सरकारी सम्पत्ति तहस नहस हुँदाखेरि देशको कार्यकारी प्रमुख नै खास गरी भागेका जुन दृश्यहरू देखियो नि, यो त यथार्थ त यही नै हो नि, होइन र?
मैले त्यही त भनेको, तपाईँले पनि अहिले प्रश्न त्यही ढङ्गले गर्नुभयो नि, भागेको भन्ने, अब त्यो स्थापित हुन पुग्यो। हामी मुलुकको कार्यकारी प्रमुख तपाईँको चाहिँ देशै छोडेर कतै शरण लिन गएको छ भने त्यसलाई भागेको भन्न मिल्यो र मुलुकको यही मुलुकभित्र बसेर राज्य सञ्चालनमा बसिरहेको होइन, यो स्थितिमा अब जुन शब्द प्रयोग गर्यो त्यही शब्द स्थापित हुन पुग्यो, एउटा कुरा।
त्यो होइन, भ्रम हो त्यो।
अर्को कुरा भदौ 23 गते जुन घटना घट्यो, तपाईँले गए अनि त्यस पछाडि संसद भवनमा पुगे, त्यसपछि गोली चल्यो, त्यसपछि मर्यो, बालबच्चा मर्यो भन्ने, बालबच्चालाई त्यहाँसम्म कसले लिएर गयो, यो कुराको कहिले व्याख्या गरिएन र हामीले त्यसलाई स्थापित गर्न खोज्यौँ। बालबच्चा स्कुलको ड्रेससहित जुलुसमा लिएर जान पाइन्छ कि पाइँदैन, तपाईँ नै भन्नु न होइन, जुलुसमा स्कुलको ड्रेससहित बालबच्चालाई लिएर जाने कुन कानुनले दिन्छ, संयुक्त राष्ट्रसङ्घको कुन बडापत्रले दिन्छ? यदि व्याख्या गर्ने हो भने ती अपराधी होइनन् र ती बालबच्चालाई त्यो ठाउँसम्म लगेर झोस दिने, अनि त्यो कुराको बारेमा त्यो स्थापित गर्न हामीले सकेनौँ हो, हामी त्यो कुरामा हामी चुक्यौँ र त्यहाँ गएर बालबच्चा मरेको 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 भन्ने मात्र प्रचार भयो होइन।
तर त्यहाँ होइन, त्यहाँ पुगिसकेपछि फेरि गोली नै हान्नुपर्छ भन्ने खालको स्थिति त
यस्तो अब यसको पनि फेरि हो त्यही कुरा, बालबच्चा मर्यो, मारियो, गोली हानियो, त्यसको दोष को त? एमाले, यो स्थापित गर्न पुग्यो। तर भनौँ न, तपाईँ र म यहाँ बोलिरहेको छु, म शेरबहादुर तामाङ भन्ने मान्छे, अहिले भर्खरै मलाई झोक चल्यो होइन, म सिंहदरबारमा आगो लाउँछु भनेर गयो भने मलाई गोली ठोक्छ। त्यो सिंहदरबारको सुरक्षार्थ खटाइएको सुरक्षाकर्मी भनेको त्यो त्यसकै लागि, त्यसको सुरक्षाको लागि खटाइएको हो। मैले 2-4 हजार मान्छे लिएर गएर झोस्छु, आगो लाउँछु चाहिँ तपाईँको चाहिँ होइन, पेट्रोल लिएर चाहिँ छर्किन्छु, संसद भवन जलाउँछु, बालुवाटार जलाउँछु भनेर गयो भने होइन, त्यो त म माथि गोली लाग्छ नै लाग्छ।
सिधै गोली त हान्दैन होला।
होइन, यस्तो कस्तो हुन्छ भने त्यो प्रकृति हेरेर हुन्छ, प्रकृति हेरेर हुन्छ। र त्यसलाई फेरि प्रधानमन्त्री वा अहिले सुशीला कार्कीले यदि मैले त्यसो गरेँ भने सुशीला कार्कीले आदेश दिनै पर्दैन, त्यो त कानुनले अलरेडी आदेश दिएको छ कि उसलाई त्यसको सुरक्षाको लागि खटाइएको छ र त्यसको सुरक्षामा खटाउँदाखेरि त्यसमा चाहिँ हात हतियार सहित नै खटाइएको हुन्छ, त्यसले उसको ड्युटी नै त्यही हो। तर गोली चलाउने परिस्थिति कसरी सिर्जना भयो त? प्रतिवेदन आउला होइन, प्रतिवेदनले एकपक्षीय एकाङ्की ढङ्गले कुनै एउटा चाहिँ सञ्चार माध्यमले बनाएको डकुमेन्ट्री जस्तो एकपक्षीय हो भने हामी त्यो स्वीकार्न तयार छैनौँ, हामी स्वीकार्दैनौँ। तर अब सत्य तथ्य सबै छानबिन गरेर आएको छ भने र त्यति बेलाको सरकार प्रमुख हो, नैतिक जिम्मेवारी हाम्रो रहला, तर त्यति बेलाको सरकार प्रमुख वा पुलिस प्रशासन कसैलाई पनि दोषी देखाउन मिल्दैन। र पुलिस प्रशासनलाई अलरेडी उसलाई कानुनद्वारा नै त्यो अधिकार दिएर हात हतियारसहित गोलीसहित फलानु संरचनाको सुरक्षा तिम्रो हो, अनि त्यहाँ त्यो संरचना भत्किन लाग्यो, त्यो संरचना चाहिँ डढ्न लाग्यो, त्यो संरचनालाई चाहिँ ध्वस्त गर्न लाग्यो, त्यो संरचनाले क्षति हुने स्थिति बन्यो भने कानुनले नै उसलाई अलरेडी त्यो अधिकार दिएको भएरै हात हतियारसहित नै उसलाई त्यहाँ डेपुटेड गरिएको हुन्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि कार्की आयोगको प्रतिवेदनको विषयमा हामी चर्चा गरिराखेका थियौँ। खास गरी यहाँहरूको अपेक्षा चाहिँ कार्की आयोगको प्रतिवेदनले के के प्रश्नको जवाफ दिनुपर्ने देखिन्छ?
के के भन्दा पनि भदौ 23 भन्दा अगाडिका तयारीदेखि भदौ 23-24 मा त्यो परिस्थिति कसरी सिर्जना हुन पुग्यो त्यसको अगाडिदेखि सरकार पक्षको तयारी वा विपक्षको तयारी, भदौ 24 गते देश जुन एउटा चाहिँ अवस्थामा पुग्यो त्यो अवस्था पुग्नको लागिका प्रि तयारीहरू र त्यो अवस्था नपुग्नको लागि सरकारका चाहिँ सावधानी कस्तो थियो, राम्रो थियो कि थिएन, सावधानी थियो कि थिएन, यो सम्मका तयारीहरूका बारेका प्रतिवेदन, समग्र प्रतिवेदन आउनु जरुरी छ।
24को हकमा चाहिँ
कसैलाई कसैलाई दोष लगाएर उम्किने खालको त्यहाँ पनि कोही एकजना अमुक नेतालाई अथवा पदाधिकारीलाई दोष लगाएर अथवा फौजदारी फौजदारी भन्दै आएको देखिन्छ, त्यस पछाडि त्यो प्रतिवेदन चाहिँ एक हिसाबले अपुरो रहन्छ। यदि त्यो हिसाबले मात्र आयो भने प्रतिवेदन अपुरो रहन्छ।
यदि प्रतिवेदनले चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँ जिल्लाको सिडिओ होइन, प्रहरी प्रमुख, उहाँहरूलाई चाहिँ होइन फौजदारी कसुरमा अगाडि बढाउनुपर्छ भनेर आयो भने त्यति बेला के गर्नुहुन्छ?
मैले फेरि पनि भने होइन होइन, यही त यिनीहरू मैले भने नि त, जस्तो अब मानौँ न कुनै अब सरकार गठन हुँदैछ, सरकार गठन भएपछि मन्त्रीहरूको सुरक्षार्थ होइन एउटा सुरक्षाकर्मी दिएकै हुन्छ, सेनाको पनि दिएको हुन्छ, पुलिसको पनि दिएको हुन्छ होइन। त्यो सुरक्षाकर्मी चाहिँ उसको सुरक्षा त खटिएको छ र हतियारसहित खटाइएको हुन्छ। मानौ त्यो मन्त्रीज्यूको चाहिँ ज्यानमाथि तलमाथि हुन लाग्यो भने मन्त्रीले आदेशै दिनु पर्दैन, त्यो सुरक्षाकर्मीले गोली ठोक्न सक्छ, उसलाई अलरेडी कानुनले अधिकार दिएको छ। त्यसको मतलब मन्त्री दोषी हुँदैन क्या त्यहाँनिर, र त्यो सुरक्षाकर्मी पनि दोषी हुँदैन, उसले उसको ड्युटी नै त उसको सुरक्षाको लागि खटाइएको छ त। अनि त्यसपछि त्यो सुरक्षाकर्मीलाई दोषी देखाएर के त्यहाँ त्यति तत्कालीन आइजिपीलाई चाहिँ के गर्ने रे, त्यति बेलाका पुलिसलाई के गर्ने रे, यस्तो वाहियात कुरा गरेर हुन्छ प्रतिवेदनले। प्रतिवेदनले समग्र
गरिसकेका छैन, अहिले आइराखेको त्यस्तो गर्यो भने के हो?
छानबिन गरेर समग्र परिस्थिति त्यो घटना कसरी घट्न पुगेको हो भन्ने सन्दर्भमा समीक्षा गर्नु जरुरी छ।
अहिलेसम्म सार्वजनिक नै
र त्यसको प्रतिवेदन आइसके पछाडि हो ठिक छ, मैले भने कि हामी त्यति बेलाको सरकार प्रमुख हुनुको नाताले, हामी सरकारको अगुवाई गर्नुको नाताले कुन कुन तहको नैतिक जिम्मेवारी हो त्यो लिन हामी तयार छौँ। त्यो नैतिक जिम्मेवारी हामी नै सरकार प्रमुख हामी नै भएको हुनाले हामीले त्यसको नैतिक जिम्मेवारी हामीले लिन्छौँ। तर अब जुन फौजदारी फौजदारी भन्दै आइरहेको छ, कानुनले अलरेडी कुनै सङ्घ संस्था वा कुनै पदाधिकारीको सुरक्षा त खटाइएकै हुन्छ त। जस्तो अहिले राष्ट्रपति हिँड्दा अथवा प्रधानमन्त्री हिँड्दा अगाडि पछाडि किन त्यो सुरक्षा घेरामा किन हिँड्छ त, होइन? सेनाको चाहिँ एउटा सुरक्षा घेरामा अगाडि तपाईँको चाहिँ ऊ त्यो शानको लागि होइन, त्यो चाहिँ सोको लागि मात्र होइन नि, उसको सुरक्षाको लागि पनि हो नि। र कहीँ कतै कसैले चाहिँ त्यहाँ उसको चाहिँ ज्यानमाथि तलमाथि गर्न खोज्यो भने त्यहाँ त्यो प्रधानमन्त्रीज्यूले आदेश दिनुपर्छ र?
ठिक छ, यहाँहरूको तर्क यो र अब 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 चाहिँ
हो, यही तर्क अथवा यही वास्तविक कुरालाई जनताबीचमा स्थापित गर्न हामीले नसकेको।
अब चाहिँ जस्तो अहिलेसम्म पनि जुन प्रतिवेदन सार्वजनिक भइराखेका छैनन् नि, नेकपा एमाले चाहिँ यो प्रतिवेदन के छ छिट्टै सार्वजनिक होस् भन्ने चाहिराखेका हो कि अथवा
प्रतिवेदनमा हामीलाई शङ्का छ। प्रतिवेदनमा जुन आयोगलाई जुन टाइम दिएको थियो, जुन टाइम थपिएको थियो, त्यो चाहिँ निर्वाचन अगाडि नै थियो र निर्वाचन अगाडि नै त्यो उसको टाइम फ्रेमभित्र प्रतिवेदन बुझाऊ, सार्वजनिक गर, हामीले त्यो भन्यौँ र हामीले सार्वजनिक रूपमै भन्यौँ र दबाब पनि दियौँ, तर गर्न सक्नु भएन। र हामी जस्तो चाहिँ आउँछ त्यो सामना गर्न तयारै भएको थियौँ त्यति बेला, होइन? तर निर्वाचन परिणामको आधारमा प्रतिवेदनमा केही थपघट भयो, हाम्रो शङ्का छ। त्यसैले त्यो थपघट भएर आएका प्रतिवेदन
यो शङ्का चाहिँ त्यो समयावधि लम्बिया कारणले मात्रै हो कि अरू पनि आधार हो?
हो, समयावधि लम्ब्याएर निर्वाचन परिणामको आधारमा प्रतिवेदन चाहिँ केही थपघट भएको छ। त्यसैले यो कुरा हामी मान्न तयार छैनौँ र कुनै पनि त्यति बेलाका पदाधिकारीहरूलाई फौजदारी चाहिँ अभियोग लाउन सक्ने गरी प्रतिवेदन तयार भयो भन्ने जुन हल्ला आएको छ, यदि त्यसो हो भने त्यो चाहिँ हामी स्वीकार्दैनौँ। किनभने त्यो मैले अघि नै भने कानुनले अलरेडी कुनै एउटा सुरक्षाकर्मीलाई हतियारसहित गोलीसहित उसलाई चाहिँ त्यो सुरक्षार्थ खटाइएको छ भने उसलाई त्यो अधिकार कानुनले दिएको छ र उसले त्यसको सुरक्षार्थ उसले चाहिँ त्यहाँ ज्यादती भयो, बल प्रयोग बढी भयो होइन, यदि त्यस्तो हो भने त्यसको बारेमा छानबिन हुनसक्छ। तर उसलाई त्यसको सुरक्षामा लागे बापत उसलाई कारवाही हुने, उसलाई फौजदारी लाग्ने हो भने यो कुनै पनि विश्वको कुनै पनि कानुनले दिँदैन। र अहिले यदि त्यस्तो कुरा हो भने त्यो कुनै पनि सुरक्षाकर्मीलाई, तत्कालीन आइजिपीलाई, कुनै पुलिस प्रशासनलाई त्यो चाहिँ अहिले दोष लगाएर अथवा उसलाई उ गरेर फौजदारी लगाएर त्यति बेलाका पदाधिकारीहरूलाई फौजदारी अभियोग भनेर आयो भने त्यो कुराले मुलुक थप मुठभेडतर्फ जान सक्छ। त्यस्तो नहोस् भन्ने कुरामा हामी सचेत छौँ, त्यस्तो नहोस्। र हो, नैतिक जिम्मेवारीको हकमा मैले फेरि पनि दोहोऱ्याउँछु र त्यति बेलाको सरकार प्रमुख हुनुको नाताले कुन तहको नैतिक जिम्मेवारी हो त्यो चाहिँ हामी लिन तयार हुन्छौँ।
अब अहिले अर्को विषय संविधान संशोधनको विषय पनि आइराखेको छ। अब संविधानमै 10 वर्षमा पुनरावलोकन गरिने आयोगको हकमा भन्ने कुरा त छ, त्यो बाहेक पनि अन्य धेरै कुराहरूमा चाहिँ संविधान संशोधन गर्नुपर्ने भनेर लामो समयदेखि बहस चलिराखेको छ। नेकपा एमाले चाहिँ अब यो बहसमा कहाँनिर हुनुहुन्छ तपाईँहरू चाहिँ?
हामीले पछिल्लो सरकार गठन गर्दै गर्दा एमाले र कङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्दा सात बुँदे सहमति गरेर संविधान संशोधनको विषयलाई समेत त्यहाँ उल्लेख गरेर अगाडि आएकै हौँ। त्यसैले संविधान संशोधनको सामयिक विषयहरूको सन्दर्भमा छलफल गर्नु जरुरी छ र हामी पनि त्यो विषयमा छौँ। र संविधान संशोधन त्यो संविधान संशोधन पनि कहीँ कतै विजेता हुनुको नाताले अब विजयको उन्मादमा आफूलाई सजिलो हुने गरी मात्रै संविधान संशोधन कुरा आयो भने त्यो त स्वीकार्य हुँदैन। तर मुलुकको समसामयिक विषयमा, मुलुकलाई अप्ठ्यारो परेका विषयहरूमा संविधान संशोधन गरेर केही संविधानमा भएका अप्ठ्याराहरू र त्रुटिहरू हटाउन सकिन्छ भन्ने हो भने त्योतर्फ हामी बृहत्तर छलफल गर्न तयार छौँ। हामी पनि संविधान संशोधनकै पक्षमा छौँ र संविधान संशोधन गर्दै गर्दा
अहिले आइराखेको जस्तो
यद्यपि हो मेरो पार्टी नेकपा एमाले अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा अब उभिहाल्ने कुरामा हामीभित्र पनि बहस गर्नुपर्नेछ, तर म चाहिँ त्यो पक्षमा उभिरहेकै छु।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख,
हिजो संविधान निर्माण गर्दै गर्दा पनि म त्यो पक्षमै दृढतापूर्वक उभिएँ।
त्यो भने राष्ट्रपति प्रत्यक्ष कार्यकारी कि प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी?
हामीले त्यति बेला संविधान निर्माण गर्ने बेलामा नेकपा एमाले राष्ट्रपति संवैधानिक हिसाबले अब सेरेमोनियल नै चाहिन्छ, त्यस पछाडि प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री, र अहिले एक हिसाबले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै एउटा मोडेलमा अहिले निर्वाचन भएको हो कि मान्छेले रासोपाका उम्मेदवार को थियो भन्ने चिनेनन्, तर रासोपालाई भोट हाल्ने र बालेनलाई भोट हाल्ने भन्ने खालको एउटा परिस्थिति बनेकै हो। यो कुरालाई लुकाइरहनु पर्दैन। त्यसो हुँदा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा हामी जान सक्छौँ र शासकीय स्वरूप परिवर्तन गरौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने हो भने सङ्घीय मन्त्रीमण्डल 11 जनाको भए पुग्छ र सङ्घीय संसद 50-51 जनाको भए पुग्छ, त्योभन्दा बढी चाहिँदैन। र यो यसको लागि संविधान संशोधन गरौँ। त्यसपछि
प्रदेशको हकमा चाहिँ
प्रदेश संसदको अहिलेको सङ्ख्यालाई कटौती गर्नुपर्छ र अहिले प्रदेशमा एउटा चाहिँ समन्वयकारी प्रशासनिक समन्वय मात्रै, त्यसको लागि मात्रै विकासको समन्वय चाहिँदैन।
अहिले झन्डै 550।
र प्रदेश संसद चाहिँ अहिलेको संरचनालाई चेन्ज गरेर पालिकाको सङ्ख्या घटाएर पालिकाको सङ्ख्या करिब करिब अहिले 753बाट 300 भन्दा तल बनाउन सकियो र ओडाको भूगोललाई अलिक बढाएर विकासको सम्पूर्ण काम पालिका तहबाट गर्ने र अहिले जिल्ला सदरमुकाममा भएका सम्पूर्ण अधिकारहरू पनि पालिका सदरमुकाममा पठाउने हो भने र पालिकाको प्रमुख उपप्रमुखलाई नै प्रदेशको सांसदको रूपमा चाहिँ मान्यता दिने हो भने ऊ एउटै भत्ताले काम गर्यो, डबल भत्ता अर्को चाहेन, अर्को मान्छेलाई सांसद बनाइरहनु परेन। र प्रदेश चाहिँ मैले भने कि प्रशासनिक समन्वयको लागि प्रदेश राख्ने हो भने प्रदेश प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित गरे पनि हुन्छ र त्यहाँ पनि 5-7 सदस्य मात्र मन्त्रीमण्डल बनाए हुन्छ। उसलाई विकासको बजेट बाँड्ने कुरालाई रोकिदिए हुन्छ। विकासको बजेट चाहिँ सङ्घबाट सिधै पालिका र पालिकाको सङ्ख्या घटाउन साथ त्यहाँको चाहिँ साधारण खर्चहरू सबै बच्छ। र त्यसो हुँदा मेरो हिसाबमा यो सबै गर्दाखेरि
त्यसो भए त प्रत्यक्ष निर्वाचित पनि किन चाहियो त प्रदेशमा?
होइन, एउटा प्रशासनिक एउटा केन्द्रले मात्रै भ्याएन भन्दा प्रशासनिक संरचनाको समन्वय त्यसको लागि एउटा चाहिँ त्यो खालको चाहिन्छ र विकासको बजेट चाहिँ केन्द्रबाट सङ्घबाट सिधै पालिका तहमा जाने र पालिकाको जुन भूगोललाई, अहिलेको भूगोललाई बढाएर होइन सङ्ख्या घटाउन साथ त्यो पालिका त एउटा शक्तिशाली पालिका हुन्छ र उसले चाहिँ
कर्मचारी नै नियुक्त गरेर भइहाल्यो नि समन्वयको लागि त। अब निर्वाचन प्रणालीको विषयमा त यहाँहरू त्यति धेरै परिवर्तन, किनकि विगतमा
त्यही त मैले भने नि निर्वाचन प्रणाली मैले भने यदि त्यही त शासकीय स्वरूपसँग निर्वाचन प्रणाली जोडियो नि त।
तर एउटा कुरा अहिले जस्तो
जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी यदि प्रधानमन्त्रीमा हामी गयौँ भने होइन निर्वाचन प्रणाली त चेन्ज भयो, अब त्यो त भयो नि त प्रत्यक्ष। अनि सङ्घको चाहिँ यदि मैले भने नि 51 जना भए सांसद भए पुग्छ भन्यो भने निर्वाचन प्रणाली 100% तपाईँको चाहिँ समानुपातिकमा गयो भयो
यसैमा मेरो प्रश्न कहाँनिर थियो भने जस्तो विगतमा राजनीतिज्ञदेखि संविधानविददेखि राजनीतिक विश्लेषकदेखि सबैले भनिआएको कुरा चाहिँ एउटा त्यो सत्य जसरी बताइराखेको कि यो निर्वाचन प्रणाली अन्तर्गत एउटै दलले बहुमत हासिल गर्न सक्दैन भन्ने थियो। अहिले चाहिँ यसो हेर्दाखेरि रासोपाको जुन खालको जनमत छ, बहुमत मात्रै होइन 2/3 निकटको मत पनि यही निर्वाचन प्रणाली अन्तर्गत पनि सम्भव रहेछ भनिसकेपछि
होइन। खसेको मतको 35 देखि 40 लाख मत कटायो भने त्यसले बहुमत लिएर आउँछ, 50 लाख मत कटायो भने त्यसले दुई तिहाई लिएर आउँछ। यो अहिलेकै जनमतमा पनि अहिलेको निर्वाचन प्रणाली पनि लिएर आउँछ। यो फर्स्ट पास्ट पोस्टमा फर्स्ट भए हुन्छ होइन, त्यो चाहिँ बहुमत ल्याइरहनु पर्दैन, मतमा बहुमत ल्याउनु पर्दैन, फर्स्ट भए भयो।
विगतमा एउटैले 50 लाख ल्याउन सक्दैन भन्ने खालको एउटा त्यो सत्य जसरी जसरी व्याख्या गरिन्थ्यो नि, त्यो कहाँनिर त्रुटि रहेछ?
हो त्यो हिजो चाहिँ धेरै दलहरू होइन, एउटा नेपाली जनतामा यसपटक परेको मास साइकोलोजी भनौँ न होइन, यो चाहिँ के पर्न गयो भने हो हामी विगतमा सरकार गठन भयो अनि एउटासँग मिल्यो, अर्को गठन भयो, अर्कोलाई गाली गर्यो, अर्को फेरि अर्कोसँग मिल्छ उसलाई गाली गर्छ।
तपाईँहरूले लगातार विश्लेषण त्यसरी गर्नुभयो नि।
यो खालको परिस्थिति सिर्जना हुनुमा हाम्रो पनि दोष छन् र हामीलाई जनताले के देख्यो भन्दा तिमीहरू सबै खराबै हुन् कि क्या हो त, किनभने मिलेको बेलामा अब झ्यापै मिल्ने होइन, नमिलेको बेलामा गाली गर्ने। अब भन्दाखेरि त्यो खालको परिस्थिति सिर्जना भएको कारण एकपटक हेरौँ, अब नयाँ पनि भन्ने छ होइन, रासोपालाई हेरेर अब चुपचाप घन्टीमा छाप हान्ने खालको परिस्थिति बनेकै हो र जनताले जुन अपेक्षासहित विश्वास गरेर जुन मत दिएको छ यो मतको सही सदुपयोग हुन सकोस्, हाम्रो शुभकामना रहन्छ।
अब उहाँहरूको अर्को कुरा 46 पछि जो जो सार्वजनिक पदमा पुग्नु भएको छ उहाँहरूको सम्पत्तिको छानबिनको कुरा पनि आइराखेको छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
त्यो त उहाँहरूको कुरा मात्र होइन, हामी सबैको कुरा हो, हामी सबैको कुरा हो, त्यो हुनुपर्छ।
त्यो चाहिँ हुनुपर्छ।
र 46 त नभनौँ, अब 47 48 भनौँ न होइन, 47देखि 48को बिचमा पनि केही निर्वाचन त्यसपछिको कुरा गरौँ।
त्यो कसरी हुनुपर्छ? 48मा निर्वाचन भयो, त्यसपछिको कुरा गरौँ।
र 48को निर्वाचन पछाडि त्यो राजनीतिक दलका कोही नेतालाई फसाउने नियतले गरियो भने त्यसको प्रतिरोध हुन्छ। हामीले के भन्छौँ भने 48 साल यताका सबै सार्वजनिक पदमा बस्नेहरू, त्यो शासक हुनसक्छ, प्रशासक हुनसक्छ, अदालतका न्यायाधीशहरू हुन सक्छन् होइन, अब मन्त्री हुनसक्छ, सांसद हुनसक्छ, पालिकाका प्रमुखहरू हुन सक्छन्, सबैका छानबिन गरौँ, वैध देखियो तकमा लगाइदिउँ, अवैध आर्जन कसैको देखियो भने राष्ट्रियकरण गरौँ। यो हाम्रो पनि माग हो, हाम्रो पनि मत हो र हामी त्यही विषयलाई लिएर भोलि अब सदनमा पनि बोल्छौँ। हाम्रा सदनमा जति पुगेका छन् सदनका आवाजलाई दबाउन खोज्यो भने सडक मार्फत पनि यो कुरा उठाउँछौँ।
त्यो कसरी, जस्तो छुट्टै अनुसन्धान गर्ने निकाय पनि छुट्टै, अभियोजन गर्ने पनि छुट्टै, त्यसपछि त्यसको सुनवाई गर्ने पनि छुट्टै खालको संरचना नै बनाएर सोचिराख्नु भएको हो कि जस्तो अहिले अख्तियार पनि छ, सम्पत्ति शुद्धिकरण पनि छ, यही निकाय मार्फत हुन सक्ने हो कि तपाईँहरूले सोचिराखेको चाहिँ के हो
होइन, त्यसको त अब एउटा अब यही निकायलाई अधिकार दिएर काम गराउन पनि सकियो, छुट्टै एउटा आयोग बनाएर पनि काम गर्न सकियो,
भने त्यसले आफै सुनवाई गर्ने,
आफै सुनवाई गर्ने। र फेरि पनि यस्तो त्यस्तो त हुँदैन, फेरि पनि त्यो सबै कुराहरू अदालतमै जान्छ, नियमित अदालतमै पुर्याउनुपर्छ, छानबिन गरेर प्रतिवेदन उसले बुझाउँछ, प्रतिवेदनको आधारमा अदालती प्रोसेसमा अगाडि बढ्छ।
त्यो त शाही आयोग जस्तो होला नि फेरि।
त्यसैले कसैलाई फेरि अर्को होइन फैसला गर्ने अधिकारसहित कसैलाई दिन मिल्दैन, साधारण अदालतलाई नै फैसला गर्ने अधिकार दिनुपर्छ र छानबिन गरेर उसले प्रतिवेदनहरू बुझाउँछ र त्यो चाहिँ अदालतको विषय बन्छ।
भनेको अहिलेको यो जाँचबुझ आयोग जुन ऐन अन्तर्गत बनाएको छ नि, त्यस्तै खालको त्यही ऐनलाई टेकेर बन्ने जाँचबुझ आयोग।
हो, त्यसै गरी बनाउन सकिन्छ र अहिले नै कानुनद्वारा बनिरहेकै संस्थाहरू मार्फत पनि छानबिन अगाडि बढाउन सकिन्छ। र कोही कसैलाई नराखौँ, किनभने हामीले धेरै भन्यौँ के अमुक कुरा गऱ्यौँ के धेरै खाए फलानले, उडाए फलानले, देश डुबाए फलानले, फलानु पार्टीले। छानबिन गरौँ त, को कति पानीमा छ होइन, छानबिन गरौँ, राम्रोसँग छानबिन गरौँ, को कति पानीमा छ, कसले कसले खाएछ कसले खाएन छ। यो अमुक कुरा गरेर मान्छेलाई किन बदनाम गरिरहने, अमुक कुरा गरेर मान्छेको चाहिँ शिरमाथि तरवार किन झुन्ड्याइरहने? जे हो प्रश्न लिएर आऊँ, अगाडि लिएर आऊँ। त्यस पछाडि भने नि कोही इमान्दार छ होइन, वैध आर्जनमा छ, इमान्दारपूर्वक चाहिँ उसले चाहिँ शासन प्रशासन चलाएको छ, तक्न लगाइदिउँ, उसलाई सम्मानै गरौँ होइन। तर जसले अवैध तरिकाले कमाएको छ, राज्यलाई ठगेको छ, भ्रष्टाचार गरेको ठहरियो भने राष्ट्रियकरण गरौँ। यसमा त प्रश्न छौँ हामी, क्लियर छौँ। र अर्को पनि म के भन्न चाहन्छु भने अब बन्ने सरकारलाई हो, एमाले माथि पनि थुप्रै चार्जहरू लगायो नि त। अहिले सामाजिक सञ्जालका भित्ताहरू हेर्ने हो भने त शीर्षक त धेरै छ होइन, यसमा भ्रष्टाचार, यसमा भ्रष्टाचार, यसमा भ्रष्टाचार, फलानु नेता फलानु नेता भन्ने छ। अब त्यो कहिल्यै टुङ्गिएन नि। र अहिले निर्वाचन पनि त्यो पनि प्रभावित भए कि हो कि क्या हो, यिनीहरूले सबै यस्तो गरेका छन्। त्यसैले हाम्रो त विनम्रता आग्रह छ, हाम्रो सहयोग पनि रहन्छ, ती सबै शीर्षकहरूको पनि उत्तर दिउँ, छानबिन गर होइन। कोही मान्छे साँच्चै एमाले भएर बेमान गरेर भ्रष्टाचारै गरेको छ भने एमाले बोकिरहँदैन नि त त्यो मान्छेलाई, जोसुकै हो, जुनसुकै तहको नेता होस् होइन, हो त, सबै छानबिन गरौँ।
चाहे त्यो गिरिबन्धु होस् होइन, चाहे वाइट बडी भनेर आउने,
र कोही बेमानी नै छ भने एमाले बोक्दैन, हामी छानबिनमा सघाउँछौँ, हो हामी छानबिनमा सहयोग गर्छौँ।
चाहे पोखरा एयरपोर्टको कुरा होस्,
तर शीर्षक देखाएर एमालेलाई बदनाम गरेर होइन, अनि त्यसपछि भोट तान्ने जुन प्रवृत्ति देखा पर्यो नि, अब हामी त त्यसको क्लियर उत्तर चाहन्छौँ, उठाउँछौँ नि।
त्यो गरेन भने त्यसलाई तपाईँहरू संसदमा त आवाज उठाउनुहुन्छ नि, चाहे चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको होस् वा गिरिबन्धुको होस् वा।
संसदमा होइन, संसदमा हाम्रा आवाजहरूलाई यसो गर, यो छानबिन गर भन्छौँ, संसदमा हाम्रा प्रतिनिधिहरूले आवाज उठाउने छन् होइन। यदि त्यो गरेन भने सडक मार्फत, तपाईँहरू मार्फत पनि आवाज उठाउँछौँ र त्यो छिटो छानबिन गरेर छिटोभन्दा छिटो जे जे हो सत्य तथ्य र कसैलाई गलत तथ्यको आधारमा, गलत प्रमाणको आधारमा होइन, गलत इभिडेन्सहरू राखेर फसाउने प्रयत्न गरियो, त्यसको सशक्त प्रतिरोध हुन्छ होइन। सत्य तथ्य छानबिन गर्ने कुरामा त हाम्रो एकदमै सहयोगी भूमिका हुन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।